Hi everyone, welcome back to my channel. आज पनि म तपाईहरुलाई चाहिँ हाम्रो लसुन चाहिँ यसरी पोको पोको बाँधेको देखाउन गइरहेको छु। लसुन चाहिँ यसरी पोको पोको बाँध्यो भने चाहिँ फल्छ भन्छ। खै हेरौँ अब कस्तो हुन्छ। माथि डाँठ ठुल्ठुलो आए पनि लसुनको पोटी चाहिँ लागेको छैन भने चाहिँ यसरी बाँध्यो भने चाहिँ मजाले मजाले पोटी लाग्छ भन्छ। यो चाहिँ हाम्रो भयो कौसीको लसुन। हजुरहरूलाई म देखाउँदैछु। यसरी बाँधिदिएको छ। यसरी चाहिँ सबै लसुनलाई चाहिँ बाँधिदिएको छ। आज चाहिँ पानी पनि नहालेको, अलिक सुक्खा जस्तो पनि भइरहेछ। यो यताको लाइन भयो। यसरी चाहिँ बाँधेको छ है हाम्रो लसुन चाहिँ। कत्रो कत्रो फल्छ हेरौँ अब, जस्ट ट्राई। यहाँ पनि अलिअलि ड्रमुदी भएको, यहाँतिर पनि यसरी। यो चाहिँ भयो क्यारेटको लसुन। क्यारेटको लसुनलाई नै यसरी सबैलाई एकै ठाउँमा भेला पारेर चाहिँ कपालको चुल्ठी बाँधे जत्तिकै बाँधिदिएको छ। ल यो चाहिँ हाम्रो बारीको लसुन हो, यस्तो भएको छ। साग पनि यो त कस्तो बाक्लो पात भएको छ, तर पनि कस्तो मिठो छ नि।